नमस्कार, स्वागत छ सम्पूर्णलाई। आज हामी अल्जेब्राको क्लास 10 को सी म्याथको अल्जेब्राको मस र लसको दोस्रो पार्टमा छौँ। मस र लसको दोस्रो पार्टमा छौँ। पहिलो पार्टमा हामी केही प्रब्लमहरू मसबाट केही प्रब्लमहरू सोल्युसन गरिसकेका छौँ। मसलाई सिध्याउँ। 11 x square minus 4 x y plus 44 y square र सेकेन्ड एक्सप्रेसन चाहिँ 3 x square y minus 12 y cube। यो हाम्रो समस्या रहेको छ। अब यसलाई सोल्युसन गरौँ। मस निकालौँ, यसको मस निकाल्नुहोस्। प्रश्न के छ हाम्रो? मस निकाल्नुहोस्, फाइन्ड the HCF, मस निकाल्नुहोस्। अब यसलाई हेर्नु त, पहिलो अभिव्यञ्जकमा कति छ? 11 x square minus 44 x y minus 44 y square। अब सबैमा कमन के छ? सबैमा कमन के छ भने 11ले सबैमा डिभाइड जान्छ, सबैमा डिभाइड जान्छ। सो मिल्ने सबैमा 11। सो 11 कमन लिइसकेपछि कति बाँकी? एक्स स्क्वायर माइनस 11 चौको 44 एक्स why plus फेरि 4 why square. यति भयो हाम्रो। अब यसलाई अझै सरल फर्ममा लेख्नुपर्छ, अझै योभन्दा सरल फर्ममा खण्डीकरण गर्दै जानुपर्छ। हेर्नुहोस् त, x square minus 2 a b, b भनेको यसमा 2 y, 2 y square। यहाँ हेर्नुहोस् त, यसलाई चाहिँ टुक्राउँदाखेरि के छ? ए माइनस बीको होल स्क्वायरको फर्ममा लाँदाखेरि यक्स ए भयो। सो ए को स्क्वायर माइनस टू, फर्मुला अनुसार टु ए भनेको एक्स भयो, बी भनेको two y plus b square भनेको टु वाईको स्क्वायर। यो रहेको छ। ए माइनस बीको होल स्क्वायरको फर्मुलामा लानुपर्छ। त्यसपछि next step 11 into x minus two वाईको whole square. अब यसलाई अझै टुक्रामा लेख्दाखेरि 11 x minus two y into x minus two y दुईवटा भयो। अब नेक्स्ट दोस्रो एक्सप्रेसन, दोस्रो अभिव्यञ्जकमा के छ? 3 x square y minus 12 y cube। अब यसमा कमन के छ? थ्री छ कमन दुइटामा, अनि वाइ छ कमन, थ्री why common छ, मिल्ने थ्री र वाइ, बाँकी यसमा एक्स स्क्वायर माइनस चार तिय 12 why square, एउटा वाइ हामी कमन लिइसक्यौँ। त्यसपछि थ्री why अनि यो ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा लेख्दाखेरि, यसलाई ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा लेख्दाखेरि तपाईँहरू डाइरेक्टली जम्प गर्न सक्नुहुन्छ। So three y x minus two y a plus b into के हुन्छ? ए माइनस बी। यो भयो हाम्रो सेकेन्ड एक्सप्रेसनको खण्डीकरण, दोस्रो अभिव्यञ्जकको खण्डीकरण। पहिलेको यति छ, दोस्रो कति। अब मस भनेको के छ त? मस भनेको साझा गुणनखण्ड, मस भनेको साझा गुणनखण्ड। फर्स्ट र सेकेन्ड एक्सप्रेसनमा के के मिल्छ? So x minus two y, x minus two y सबैमा छ, हेर्नु, एक्स माइनस टु why र एक्स माइनस टु why यो छ हाम्रो। So x minus two y is required answer हाम्रो एचसिएफ रहेको छ। एक्स माइनस टु why हाम्रो मस भयो। त्यस्तै अर्को प्रब्लम कति छ? A square b minus b square minus two bc minus c square र अर्को चाहिँ second expression a cube minus three ab into a minus b b cube minus c cube। यो हाम्रो दोस्रो प्रब्लम रहेको छ। हेर्नुहोस् त, यसको सोलुसन पहिलो अभिव्यञ्जक फर्स्ट एक्सप्रेसनमा के छ? A square minus b square minus two bc minus c square। अब हेर्नुहोस् त, ए स्क्वायर, अब यतिमा हामी माइनस कमन लिँदाखेरि कति हुन्छ? B square minus two b के अरे minus minus plus two bc plus c square यति आयो। त्यसपछि ए स्क्वायर माइनस, हेर्नुहोस् त, यो कति हुन्छ? बी प्लस सीको होल स्क्वायरको फर्मुलामा यो गर्दाखेरि यति हुन्छ। सो यसलाई कति लेख्न मिल्छ? बी प्लस सीको होल स्क्वायर। अब ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा जाँदाखेरि यसलाई फेरि तोड्न मिल्छ। ए प्लस बी, बी भनेको बी प्लस सी भयो, यति बी भयो, यति ए भयो। त्यसपछि a minus b, a minus b, b भनेको बी प्लस सी छ भने बी माइनस सी कसरी? बी प्लस सीमा यो माइनसले गुणन गर्दा यति हुन्छ। ओके, बी माइनस सी। अब यो भयो पहिलो अभिव्यञ्जकको सोलुसन फ्याक्टराइजेसन। त्यसपछि अब दोस्रो अभिव्यञ्जकको कतिको? दोस्रो अभिव्यञ्जक कति हुन्छ हेर्नुहोस् त, A cube minus three ab into a minus b minus b cube minus c cube। अब हेर्नुहोस्, ए क्यू माइनस, अब यसमा गुणन गर्दाखेरि three a square b minus minus plus three a b square minus b cube minus c cube। अब यहाँ हेर्नुहोस् त, अब यसलाई अझै सोलुसन गर्दाखेरि यतिको भ्यालु हेर्नुहोस्, a cube minus three a square b plus three a b square minus b cube। यो के को फर्मुला छ? ए माइनस बीको हल क्यूको यो फर्मुला रहेको छ, तपाईँहरूले हेर्नुहोला। त्यसपछि सी क्यू। अब ए क्यू माइनस बी क्यूको फर्मुला के हुन्छ? ए क्यू माइनस बी क्यूको फर्मुला यो भयो ए, यो भयो बी, भनेपछि ए क्यू माइनस बी क्यूको फर्मुला के हुन्छ? A plus b, a minus b, a भयो यति, माइनस बी भने सी, अनि इन्टु ए स्क्वायर, ए भनेको ए प्लस बीको स्क्वायर माइनस माइनस छ भने यहाँ plus minus AB A B plus B square है। यो फर्मुला हेर्नु होला, हेर्नु त यहाँ ए क्यू माइनस बी क्यूको फर्मुला हुन्छ a minus b into a square plus AB plus B square, यो फर्मुला हुन्छ। ओके, यसमा राख्दाखेरि अब a minus b minus c, अब यसलाई अझै ब्रेक गर्दाखेरि a square minus two AB plus B square, त्यसपछि एसी माइनस बिसी, त्यसपछि सी स्क्वायर, यति भयो। अब यसलाई यतिकै छोड्दा हुन्छ किनभने हाम्रो मस आइसक्यो। सो मस इक्वल टु हेर्नुहोस् त, मस दुइटैमा के मिल्छ? A minus b, b minus c। So मस कति भयो हाम्रो? A minus b, b minus c हाम्रो के भयो त? मस भयो। Next question, x square minus y square minus two y z minus z square र y square minus z square minus two x z minus x square यो रहेको छ। हेर्नुहोस् त, यो हाम्रो प्रश्न रहेको छ। अब यसको सोलुसन, पहिलो अभिव्यञ्जक फर्स्ट एक्सप्रेसन के रहेको छ? X square minus y square minus two y z minus z square। अब यसमा एक्स स्क्वायर माइनस कमन लिँदाखेरि y square plus two y z plus z square, यो भनेको ए प्लस बीको होल स्क्वायरमा लेख्न मिल्ने y plus z whole square है। त्यसपछि यसलाई अझै सानो फर्ममा लेख्दाखेरि अब ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा गयो, a plus b into a minus b, a भयो एक्स अनि बी भयो y plus z, so minus y minus z। अब दोस्रो अभिव्यञ्जकको solution, y square minus z square minus two z x minus z square के अरे एक्स स्क्वायर रहेको छ। अब हेर्नुहोस् त, अब यसमा वाइ स्क्वायर छ, माइनस कमन लिँदाखेरि z square plus two z x plus z square। अब यो पनि वाइ स्क्वायर भनेपछि जेड प्लस एक्सको स्क्वायर, यो पनि ए प्लस बीको होल स्क्वायरमा गयो। अब यसको a square minus b square भनेपछि a plus b z plus x into y, अब माइनसले गर्दाखेरि यसमा मल्टिप्लाई हुन्छ, so minus x minus z। Okay, अब यसलाई अझै मिलाएर राख्नुहोस्, x plus y plus z भयो, यो भनेको why x minus Z यसरी लेख्दा भयो। ओके, मस भनेको साझा गुणनखण्ड। सो अब मस भनेको पहिलो र दोस्रो अभिव्यञ्जकमा के मिल्छ? एक्स प्लस वाइ जेड, के छ? एक्स प्लस वाइ जेड मिल्छ, x plus y z। So x plus y z हाम्रो के भयो त? मस एन्सर भयो।